गर्न चाहन्छन्, वर्तमान सरकारले गरेको कामको बारेमा तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ? चीन भ्रमणपछि केपी शर्मा ओली अहिले
ऋषिजी के यो ल्यान्डमा गराउनुहुन्छ 4770999मा?
होइन, मैले राम्रोसँग सुनिरहेको छु केसीजी।
4700999मा गराउँ, राम्रो सुनिएन।
केसीजी
हजुर,
होइन, राम्रोसँग सुनिरहेको छु, हामी प्रत्यक्ष प्रसारणमा छौँ।
त्यति राम्रो सुन्दैन, ल्यान्डमा गराउँ न 4770999।
होइन, ठिक छ, तपाईँले सुन्नु भएको छैन तपाईँले केसीजी?
राम्रो सुनेको छैन क्या?
होइन, जति सुनेको छ त्यसमै बहस गरौँ न। सुन्नुहोस् न, अहिलेको अवस्थामा सरकारले जुन किसिमको काम गर्नु पर्थ्यो गरेको छ कि छैन?
अब सरकारले जे गर्छु भनेको आशा अनुसार भएको छैन। नेपाली जनताले चाहे अनुसार, अपेक्षा गरे अनुसार, स्वयं सरकारले नै गर्छु भने अनुसार त मलाई केही त्यस्तो भए जस्तो लाग्दैन।
मन्त्रीहरूको कार्यशैलीलाई कसरी हेर्नु भएको छ, तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ?
अब मैले भने नि, यो उनीहरूले नै जे गर्छु भनेका हुन्, जनताले जे आशा गरेका हुन् त्यो अनुसार चाहिँ भइरहेको छैन।
होइन, जनताले आशा गरे अनुसार किन काम गर्न सकेन त सरकारले? दुईटै मतको सरकार हो नि त, केपी शर्मा ओली त शक्तिशाली प्रधानमन्त्री हो नि त सुरेन्द्र केसीजी।
अब जनतालाई उनीहरूले नै यता दिन्छौँ उता दिन्छौँ, अब समृद्धिमा लैजान्छौँ, रोजगारी बढाउँछौँ, सुशासन गर्छौँ, सिन्डिकेट तोड्छौँ, सुनकाण्डलाई कारवाहीमा ल्याउँछौँ, सारा कुरा भनेका थिए। अब ती सबै कुराहरू अहिले भए जस्तो भइरहेको छैन।
तर गृहमन्त्रीले भन्नुभयो नि त प्रतिनिधि सभामा चाहिँ सांसदहरूको प्रश्नको उत्तर दिँदै अब ठुल्ठुला नेताहरू पनि पक्रँदैछन्, हामी एकदम अनुसन्धान गरिरहेछौँ भनेर भन्नुभएको थियो नि त।
होइन, भन्नु महत्त्वपूर्ण कुरा भएन। केही कुरा अब हामीलाई व्यवहारमा चाहियो, केही अनुभूति चाहियो, केही प्रत्याभूति चाहियो, अवसरहरू जुट्नु पर्यो, ती रोजगारीका सम्भावनाहरू खुल्नु पर्यो। यी सबतिर चाहिँ कुरा मात्रै भए जस्तो, खास नभए जस्तो मेरो आफ्नो अनुभूति छ।
त्यसमा प्रतिपक्ष पनि कमजोर देखियो होइन आजको दिनमा हाम्रो देशमा।
प्रमुख प्रतिपक्ष त बिचरा सत्तामा भन्दा परतिर भूमिका खेलेको बानी नै छैन नेपाली काङ्ग्रेसको। ऊ त झन् मुर्झाएको अवस्था छ, उसले त कुनै दिशानिर्देशै गर्न सक्दैन, खालि पार्टीको आन्तरिक कलहमा फसे जस्तो मात्रै देख्छौँ हामी नेपाली जनता।
तर देशको राजनीतिमा प्रतिपक्ष र सत्ता पक्षको बिचमा एउटा समझदारी हुनुपर्थ्यो समृद्धि र विकासको लागि। मुलुक त अराजकतातिर जाने हो कि भन्ने चर्चा पनि सुरु भएको छैन, अस्थिरतातिर।
अब त्यसैले एउटा दिशानिर्देश गर्नु पर्यो कि सरकारले दिशानिर्देश गर्नु पर्यो कि प्रमुख प्रतिपक्षले दिशानिर्देश गर्नु पर्यो। त्यस्तो भएन भने त अन्यलको स्थिति हुन्छ। अब यो स्थिति कायम रहने हो भने जस्तो अब त्यो सुनकाण्डकै कुरा छ, अन्यल भयो, सिन्डिकेटकै कुरा छ, अन्यल भयो, ठेक्कापट्टाका भ्रष्टाचारहरूलाई कारबाहीमा ल्याउँछु भन्ने सरकारको कुरा हो, अन्यल भयो। यस्तो अन्यलले त अस्तव्यस्तता नै बढाउँछ। त्यसमा सरकारले अथवा प्रमुख प्रतिपक्षले सोच्नु थालिहाल्नुपर्छ।
तर गृहमन्त्री र यातायात मन्त्रीको बिचमा पनि विवाद देखियो नि, एक आपसमा टकराव देखियो नि।
अब गृहमन्त्री र यातायात मन्त्रीको पनि जुन मलाई सुनिएको छ, गृहमन्त्री एउटा कुरा भन्ने, अपराधी भन्ने, अपराधीलाई समस्या पऱ्यो भने म छु भनेर चाहिँ भौतिक मन्त्री भन्ने, यसले त सरकार नै को हो के हो भन्ने पो प्रश्न यहाँ त उठ्न थाल्यो।
तर कार्य विभाजनलाई लिएर, कार्यक्षेत्रलाई लिएर यो किसिमको विवाद देखिनु कतिको उचित हो? सुरेन्द्र केसीजी, सुरेन्द्रजी,
सुनिएन। फेरि भन्नु त राम्रो सुनिएन।
मैले के भन्न खोजेको भन्दाखेरि एक आपसमा आरोप प्रत्यारोप जुन किसिमको जुन अधिकारलाई लिएर छ नि, कार्य विभाजनलाई लिएर, कार्यक्षेत्रलाई लिएर जुन किसिमको द्वन्द्व देखियो नि मन्त्रीहरूको बिचमा, यो कतिको उचित हो?
अब यो आरोप प्रत्यारोप नेपाली राजनीतिको नयाँ कुरा होइन। अब अहिले चाहिँ दुई तिहाईको सरकार भएको हुनाले हामी त्यो सब कुरा छोडेर नयाँपन ल्याउँछौँ, समृद्धि गर्छौँ, सुशासन गर्छौँ, त्यस्तो कुरा भनेको हो सरकारले। अब मैले जहाँसम्म यो सरकारको गतिविधिलाई मेरो इम्प्रेसनमा छ, त्यो इम्प्रेसन अनुसार उनीहरूले नयाँ कुरा त्यस्तो यो भनेका थिए, त्यतातिर कुनै पनि एउटा ओरिएन्टेसन भए जस्तो मलाई लाग्यो। खालि भ्रमणको कुरा भयो, भ्रमणको कुरा पनि भ्रमणको लागि भ्रमण हुने यो मात्रै भयो र भ्रमणलाई मात्रै जोड दिने यस्तो कुरा भयो। भ्रमणलाई अल्मलिनु अहिलेको प्रश्न जस्तो मलाई लाग्दैन।
अहिलेको प्रश्न भनेको चाहिँ जे गर्छु भनेको छ वाम सरकारले त्यो गरेर देखाउनुपर्छ व्यवहारमा।
अनि नेपाल चीन सम्बन्ध कति उचाइमा पुग्यो अहिलेको अवस्थामा चाहिँ तपाईँले हेर्दाखेरि प्रधानमन्त्रीको भ्रमणपछि?
अब बाहिरबाट हेर्दाखेरि सद्भावनायुक्त भ्रमण भएको भन्ने छ, तर अब त्यो भ्रमणले खासै के परिणाम दिने हो त्यसको ग्यारेन्टी पनि छैन र त्यस्ता लक्षणहरू देखिएका छैनन्। किनभने तातो पानीको कुरा, रेलवे ट्र्याकको कुरा, व्यापार घाटाको कुरा, अनि व्यापार तथा पारगमन प्रोटोकलको कुरा, ती महत्त्वपूर्ण कुराहरू थिए। मैले देख्दा ती महत्त्वपूर्ण कुरामा पनि केही त्यस्तो दिशानिर्देश के पनि भएको छैन।
तर चिनिया रेल त आउनुभयो नि त, छायाले 6 वर्षभित्र काठमाडौँवासीले चढ्न पाउने भयो नि त।